कैलालीको टिकापुर विमानस्थलमा 38 वर्षपछि गत कार्तिक 12 गते नेपाल वायुसेवा निगम र तारा एयरका दुई साना जहाजले परीक्षण उडान भरे। हवाई सेवा सञ्चालनको घोषणा गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरी आफै टिकापुर पुग्नुभयो, तर त्यस यता कुनै पनि यात्रुले यहाँबाट हवाई यात्रा गर्न पाएका छैनन्। टिकापुर विमानस्थल 2041 सालमा सञ्चालनमा ल्याइएको थियो। 3 वर्ष जति उडान भए, तर 2052मा माओवादी विद्रोह लगतै हवाई सेवा बन्द भए र यात्रुको सुविधा पनि खोसियो। परीक्षण उडान गरेको नेपाल एयरलाइन्सले समेत जहाज सीमित भएका कारण टिकापुरबाट सुदूरपश्चिम प्रदेशमा सेवा दिन असमर्थ हुने जनाएको छ।
ग्राउन्डिङ भएका जहाजहरू छन् एक दुईवटा जुन इन्जिनमा समस्या आएर त्यो जहाजलाई सुचारू गरेर सुदूरपश्चिमको कर्णाली प्रदेश र सुदूरपश्चिमको पहाडी जिल्लालाई टार्गेट गरेर चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ।
सबै जनताहरूको आवाज के हो भने यसलाई टेस्ट फ्लाइट गर्नुभन्दा पनि निरन्तरता कसरी दिन सकिन्छ, बरु धनगढी नेपालगञ्ज ठुला प्लेनहरू चलाउने, अब टिकापुरलाई पनि जोड्नलाई साना ट्विनेटर विमानहरू पहाडी जिल्लामा मात्रै आवतजावत गर्नलाई यहाँबाट मात्रै सुरुवात गरिदिएको भए टिकापुर सहरको पनि राम्रै विकास हुन्थ्यो।
सुदूरपश्चिम प्रदेश अन्तर्गत बैतडीको 950 मिटर लम्बाइको धावन मार्ग त 6 पटकसम्म उद्घाटन गरियो, तर एक पटक पनि सञ्चालन भएको छैन। पछिल्लो पटक 2077 असोज दोस्रो साता उद्घाटन गर्न पुग्नुभएका तत्कालीन नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले त नियमित उडान तालिका समेत सार्वजनिक गर्ने सम्मको आश्वासन बाँडेर फर्कनुभयो, तर अझैसम्म न कुनै तालिका सार्वजनिक भयो न त कुनै उडान नै।
पाइलट साथीहरूले भन्नुभयो यो विमानस्थल एकदमै सजिलो छ र उहाँहरूले सजिलै यसमा ल्यान्ड पनि गर्नुभयो र अब यसमा नियमित उडान गर्ने तालिका हामी छिटै दिन्छौँ।
अछामको साफे बगर र सञ्चालनमा नै नआएको कमल बजार विमानस्थल पनि गौचरणमा परिणत भएका छन्। डोटीको दिपायल र कञ्चनपुरको महेन्द्रनगर विमानस्थलको पनि उस्तै हविगत छ। सुदूरपश्चिम प्रदेशका 6वटा विमानस्थलबाट उडान नै हुँदैनन्। अधिकांशमा भौतिक पूर्वाधारको अभाव देखिन्छ। कतिपय विमानस्थलमा भएका संरचना पनि संरक्षण अभावमा जीर्ण र खण्डहर बनेका छन्।
बैतडीवासी लगायत सुदूरपश्चिमका अन्य जिल्लाहरू दार्चुला, बझाङ, डडेलधुरा लगायतका अन्य जिल्लाहरू पनि यो सुविधाबाट चाहिँ सुविधा पाउन् र नियमित रूपमा चाहिँ प्लेन सञ्चालन होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
कर्णालीको कालीकोटको सुनथराली विमानस्थल 2080 फागुन 13 गते उद्घाटन गरिए पनि अझै उडान भएका छैनन्। यो विमानस्थलमा निर्माणको 31 वर्षपछि जहाज अवतरण गराइए पनि नियमित सेवा कहिलेदेखि सुरु हुन्छ सरकारसँग कुनै योजना छैन।
नागरिक उड्डयन प्राधिकरणमा कुरो चाहिँ चलाएको छ, अनुरोध गरेका छौँ हामीले।
लुम्बिनी प्रदेशमा पनि निर्माणाधीन समेत गरी 6वटा विमानस्थल छन्। तीमध्ये गुल्मीको रेसुङ्गा, अर्घाखाँची र रोल्पा विमानस्थल गौचरण भएका छन्। तर सरकारका मन्त्री र राजनीतिक दलका नेताहरू भएका विमानस्थल सञ्चालन गर्नुको साटो नयाँ नयाँ विमानस्थल निर्माणको आश्वासन बाँड्दै भोटको राजनीति गर्ने होडबाजीमा छन्। कान्तिपुर समाचारका लागि बैतडीबाट वरुण पनेरू, टिकापुरबाट रेजिना मल्ल, सुर्खेतबाट कमल पन्त र सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।